केही दिनअघि मात्रै नवलपरासीका 38 वर्षीय टलबहादुर परियारले आफ्नो किडनी नै बिक्रीमा रहेको सूचना सार्वजनिक गरे, जहाँ मोबाइल नम्बर र ब्लड ग्रुपबारे पनि जानकारी दिएको थियो। उनले बैंक ऋण मार्फत एउटा हात्ती गाडी किनेको र उक्त गाडीको किस्ता तिर्न नसक्दा किस्ता तिर्नकै लागि मृगौला बिक्रीमा राखेका रहेछन्। बैंकबाट ऋण लिएर किनेको गाडी पनि बिक्री गरेर कुवैत गएकी श्रीमतीको अत्तोपत्तो छैन। सुकुम्बासी बस्तीका उनलाई छाक टार्नका लागि पनि मृगौला बेच्नुपर्ने बाध्यता थियो। यो त भयो टलबहादुरको व्यथा। शनिबार साँझ एक युवकले मोटरसाइकल वर्कसपलाई 28,000 रुपैयाँ तिर्न नसक्दा आत्महत्याको प्रयास गरे। उनका अनुसार वर्कसपले पटक पटक पैसा तिर्नका लागि दबाब दिएको थियो। पैसा तिर्न नसकेकै कारण उनी सामाजिक सञ्जालमा लाइभ आएर आत्महत्या गर्न लागेको बताएका थिए। भाग्यवश उनलाई प्रहरीले उद्धार गरेको छ। त्यही समयमा काठमाडौँको सिफलमा लघुवित्त र सहकारी पीडितहरू दुर्गा प्रसाईलाई विश्वास गरेकै भरमा ऋण मिनाहाको पर्खाइमा बसिरहेका थिए। 28,000 रुपैयाँ तिर्न नसक्दा मानिसहरू आत्महत्याको बाटो रोज्न बाध्य भइरहेका बेला लाखौं ऋण लिएर तिर्न नसकेकाहरूलाई सहकारी र लघुवित्तले कति तनाव दिइरहेको थियो होला। कतिपय लघुवित्तले त किडनी बेचेर भए पनि ऋण तिर्न दबाब दिएका समाचार नै आए। अर्थात् यो भनौं, अहिले ऋण लिएकाहरूका लागि बैंक तथा वित्तीय संस्थाहरूले आतंक नै मचाएका छन्। ब्याजदर आकाशिएको छ। मध्यम वर्गका नागरिक बैंकको ब्याज तिर्नै नसकेर थलिएका छन्। त्यही बेला व्यवसायी दुर्गा प्रसाईले ती पीडितहरूलाई ललिपप देखाउँदै भने, मलाई साथ देऊ, राज संस्था फर्काउँछु, कसैले पनि ऋण तिर्नु पर्दैन। दैनिक तनाव खेपिरहेका पीडितहरूका लागि राज संस्था भन्दा पनि ऋण मिनाहा हुने ठूलो भरोसा छ। त्यसैले पनि राजतन्त्र फर्काउने आन्दोलनमा उनीहरू प्रसाईको काँध थापेर काठमाडौँ आए। उनीहरू ऋण मिनाहा नभएसम्म सिफलमै बिस्तारा लगाउने, खानपिन गर्ने र फोहोर पनि त्यहीँ गर्ने सम्मको अवस्थामा पुगेका थिए। उनीहरूकै भिडले दुर्गा प्रसाई नेता बने। उनको आन्दोलन सेलाउँदै जाँदा गणतन्त्रवादी सबैभन्दा खुसी देखिए। तर ऋण मिनाहा हुने अपेक्षाका साथ काठमाडौँ आएका पीडितहरूको भावनामाथि भने खेलबाड भएको छ। प्रसाईप्रति पनि उनीहरूको भरोसा अब टुटेको छ।
पीड़ित ई लघु वित्तीय संस्था पीड़ित कऽ देल, बड़का बड़का धनिक लोग पीड़ित हमनी के गरीब बना देल। अब ब्याज के ब्याज जोड़ के, ब्याज के ब्याज जोड़ के लॉकडाउन लागल, हमनी के किस्ता देवे ना सकली।
पर्नु त तिर्ते तिर्ते त हल छ, सब तिर के हार गया, खेत बेच के हार गया। हाँ, खेत बेच लिया, तिरै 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 दे दिया। तैयो खेत बेच लिया, तैयो कुछ नहीं है हमारा।
न होई त कथी करम, यही ला मर जाम। घरहु फाँसीए झूले के बाके, केनहु फाँसीए झूले के बा। अब बैंक वाला जाई, बैंक वाला के डर है हमनी केने केने कायमो से बढ़िया फाँसीए झूले के बा, केनहु त झूलिए जाए, का करम हमनी।
अर्थतन्त्र शिथिल बन्दै जाँदा आर्थिक गतिविधि चलायमान छैन। नयाँ व्यवसाय सुरु गर्नेहरूमा पनि लगानी डुब्ने डर उत्तिकै भएकाले आत्मविश्वास छैन। सहकारी, लघुवित्त, माइक्रो फाइनेन्स र बैंकको ब्याज उच्च भएर तिर्न नसक्ने अवस्थामा ऋणी पुग्दा बैंकहरूको पनि अर्कै चिन्ता छ। ऋण तिर्नुको सट्टा मिनाहाको आश्वासनमा सडकमा आउनेहरूका कारण बैंकहरू समेत लगानी डुब्ने डरमा ऋण दिनै डराइरहेका छन्। तर सरकार भने यी समस्यामा संवेदनशील देखिँदैन। यसअघि नै बैंकबाट ऋण लिएकाहरू पनि कोभिड लगायतका समस्याले ऋण तिर्न सक्ने अवस्थामा छैनन्। सहकारी पीडितको संख्या अचाक्ली छ। एकातिर ऋणीहरूले किस्ता बुझाएका छैनन् भने अर्कोतिर सञ्चालकहरू नै भागेपछि बचतकर्ताको बिचल्ली छ। तर धितो नै लिलाम गरेर भए पनि सहकारीका बचतकर्ताको ग्यारेन्टी गर्ने, लघुवित्त पीडितहरूका जायज मागहरूको सम्बोधन गर्ने लगायत गतिविधिमा सरकारले अभिभावकत्व वहन गर्न सकेको छैन।
म जाजरकोट गएको थिएँ, 1.5 करोड रुपियाँ दाइ कृषि विकास ब्याङ्कबाट लिएर आफ्नो बाबुबाजेको पुरानो घरमा आएर काठमाडौँबाट फर्केर त्यो दरबार भन्ने पुरानो दरबारलाई बनाएर 1.5 करोड रुपियाँ लोन लिएर त्यहाँ गएर बल्ल एउटा सानो पसल, सानो एउटा खोलेको जाजरकोटमा मान्छे ल्याउँछु भनेर भूकम्पबाट घर भत्क्यो। हामी बस्दा बस्दै ब्याङ्कबाट फोन आयो, ब्याङ्कको किस्ता तिर्नु पर्यो भनेर। ब्याङ्कले पनि किस्ता तिर भन्नै पर्यो, किन ब्याङ्क भनेको तपाईँ हाम्रो हो। तर यहाँ को आउनुपर्छ? राज्य आउनुपर्छ। तिम्रो भूकम्पको कारणले गर्दा तिमीलाई अप्ठ्यारो परेको छ, कोभिडको कारणले गर्दा तिमीलाई अप्ठ्यारो परेको छ, बजारको कारणले तिमीलाई अप्ठ्यारो परेको छ, म छु, म तिमीलाई बचाउँछु भनेर राज्य आउनुपर्छ, सरकार आउनुपर्छ।
हुन त थापाकै पार्टीका डाक्टर प्रकाश शरण महत अर्थमन्त्री छन्, तर अर्थतन्त्र सुधारकै लागि प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थ मन्त्रालयमा हस्तक्षेप गर्नु परेको छ। यस्तो अवस्थामा अर्थतन्त्र सुधारकै लागि प्रधानमन्त्रीले उच्च स्तरको समिति बनाउन खोज्दा अर्थमन्त्रीले विमति जनाइरहेका छन्। देशको तड्कारो समस्याको समाधानमा सरकारको लाचारीपनले आज लघुवित्त पीडितहरू एक व्यक्तिको पछि लागेर आन्दोलनमा होमिनु परेको छ। सत्तारूढ दलकै नेताहरू पनि ऋणीको अवस्था हेरेर मिनाहाका लागि समिति बनाएर सरकारले काम गर्नुपर्ने बताउँछन्।
सबैको ऋण मिना गर्न सकिँदैन। त्यो ऋण पनि कुन प्रकृतिको छ, त्यो ऋण कुन वर्गले लगेको छ? मैले अघि नै भने त्यो चाहिँ दुर्गा प्रसाई जस्ता दलालहरूको अरबौँको ऋण मिना गर्न सरकार बसिआएको साँच्चीकै पीडित छ, उनलाई कसरी चाहिँ अब हामीले सेवा चाहिँ मतलब सहजीकरण गर्न सक्छौँ, कसरी उसलाई उसको चाहिँ घाउमा मलमपट्टि लाउन सक्छ सरकारले, सरकार त अभिभावक हो। त्यस कारण सरकारको तर्फबाट हामीले चाहिँ छुट्टै एउटा चाहिँ आयोग समिति बनाएको छ। त्यो छानबिन समितिले रियल रिपोर्ट ल्याइसकेपछि त्यही रिपोर्ट प्रतिवेदनकै जगमा के गर्छ, सरकारको तर्फबाट निर्णय हुन्छ। केही समय लाग्छ, तर जनतालाई अन्यायमा पर्न सरकारले दिँदैन।
बैंक, सहकारी तथा लघुवित्तहरूले ऋणीमाथि गर्ने व्यवहार नै फरक छ। निमुखा जनताले ऋण नतिरे लाल पूर्जा खोज्ने, तर शक्ति र पहुँच भएकाहरूको अगाडि निरीह हुन्छन्। लघुवित्त संस्थाबाट प्रभावितहरू फेरि आन्दोलनको तयारीमै जुटेका छन्। उनीहरूले लघुवित्त तथा वित्तीय संस्थाहरू खारेज हुनुपर्ने, लघुवित्त संस्थाबाट लिइएको सामूहिक ऋण मिनाहा, गरिबहरूलाई बिना धितो ऋण प्रदान गर्नुपर्ने माग गरिरहेका छन्। खुला अर्थतन्त्र र निजीकरणको नीति ल्याएर देशमा आर्थिक अराजकता निम्त्याउने नियतले राजतन्त्र बिउत्याउने बहानामा बैंक, सहकारी तथा लघुवित्त पीडित जनताको सहानुभूति लिने तत्त्वहरू सक्रिय बनेको विश्लेषण हुन थालेको छ।
दुर्गा प्रसाईको यति ऋण छ भनेर होइन, ऋणको भार तिर्न नसकेर छोराछोरी सहित खोलामा हाम फालेर आत्महत्या गर्न बाध्य आमाहरूको ऋणको बारेमा कुरा गर्नुहोस्, जनताको ऋणको बारेमा कुरा गर्नुहोस्। कि दुर्गा प्रसाईं र यी नेताहरू मिलेका छन् कि के हो? चिन्ता जनताको ऋणको छैन, विदेशी ऋणको छैन, नागरिक यो अवस्थामा पुगेको छैन। दुर्गा प्रसाईंको ऋणको बारेमा चिन्ता नेताहरूले गरिरहेको देख्दा अचम्म लाग्छ।
सरकारले ऋण कुनै पनि हालतमा मिनाहा हुन नसक्ने बताइरहँदा बचतकर्ताहरू समेत पीडित बनेको दृश्यमा सरकारको नजर गएको छैन। ऋण लिएर तिर्दिन भन्न पाइँदैन, तर ऋण तिर्ने बाटो सहज बनाइदिने जिम्मेवारी सरकारको हो। आज प्रसाईको आन्दोलन सेलाउँदै गएको अवस्थामा भोलि फेरि प्रसाई जस्तै अरू कोही अराजक पात्रले लघुवित्त पीडितहरूलाई सडकमा उतारे के हुन्छ? अनि केही व्यक्तिको ऋण मिनाहा गर्दा अर्को बचतकर्तालाई स्वाभाविक रूपमा असर पर्छ। अर्को समूह सडकमा उत्रिए त्यसको व्यवस्थापन कसरी गर्ने? यी प्रश्न आज गम्भीर बनेका छन्। त्यसका लागि सरकार नै जाग्नुपर्ने आजको आवश्यकता हो। यदि सरकार सचेत नबने पीडितहरूमाथि प्रसाई जस्ता पात्रले खेलिरहने मौका पाउनेछन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।